16 वर्ष पहिला कुरा हो यो कि
स्टार्ट।
16 वर्ष पहिला कुरा हो, 62-63 सालतिरको कुरा। त्यो समयमा लगभग म 11-12मा पढ्थेँ। हुँदाहुँदै चाहिँ अब एका साथीहरूसँग चाहिँ जमघट भयो, साथीहरूसँग सल्लाह भयो, ल स्वर्गद्वारी घुम्नु जाऊँ। स्वर्गद्वारी गइयो। स्वर्गद्वारी गएर चाहिँ हामी त्यहाँ चाहिँ अब तीर्थस्थलमा चाहिँ गएर चाहिँ आजापूजा गरेर फर्किने समयमा रात परिहाल्यो। रात परिसकेपछि गोठमा बस्यौँ। त्यो समयमा फेरि हामीले चाहिँ अब मोबाइल थिएन,
उम्,
त्यति लेटेस्टहरू थिएन नि त, सानो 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 बटनवाला मोबाइलहरू थियो, रिलवाला चाहिँ क्यामेरा बोकेर गइयो।
अँ, उम्,
अनि एकजना हामीहरू त्यो गोठमा बसिसकेपछि
उम्,
एकजना साथीलाई त्यहाँ गोठमा राख्यौँ फोटो खिचाउनलाई।
हो, उम्, उम्,
किन राखियो त भनेपछि हामीले यस्तो यस्तो ठाउँमा बस्यौँ है, पछि चाहिँ अब पछि भावी दिनमा गएर हेरौँला, हाम्रो चाहिँ एउटा खालको चाहिँ सम्झना जस्तो राखौँला भनेर फोटो खिचेको।
उम्, उम्,
ठ्याक्कै त्यसलाई चाहिँ हामीले क्यामेरा खिच्यौँ। त्यो क्यामेरा खिचिसकेपछि हामी त्यतिखेर याद थिएन क्या।
उम्।
खिचिसकेपछि लिएर चाहिँ हामीले तल अब घोराइमा चाहिँ ढुलायौँ त्यसलाई। ढुलाइसकेपछि पछि राम्ररी हेर्दा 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 चाहिँ त्यो केटाको पछि चाहिँ एउटा चाहिँ चुरेनी बसेको कि,
कस्तो खालको थियो?
सेतो थियो, पुरा सेतो लगाएको होइन, अनुहार लगभग देखिन्न चाहिँ, मान्छे हो आकारभरि चाहिँ लगभग सेपभरि थियो, सेप मान्छेको सेप महिलाको, तर त देखिन्न थियो कि, सेतो देखेको।
अनुहार थियो? अनुहार थियो? मान्छेको सेप, महिलाको सेप। उम्,
पछि त्यो घटना के भयो भने त्यो हाम्रो साथी थियो उसको घोराइतिरको, त्यो पछि त्यो फोटो देखिसकेपछि त्यसको 2 महिनापछि त्यसको डेथ भइदियो।
उम्,
खास के हो त्यो कुरा भनेपछि पछि हेर्दा यस्तो हेर्दा हेर्दा केलाउँदा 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 साँच्चीकै साँच्चीकै चाहिँ चुरेनी हुन्छ कि भन्ने खालको भान चाहिँ भयो कि मनमा, हामीलाई पनि भयो कि।
के के भयो त? तपाईँहरूलाई पनि भयो? त्यो साथीलाई के भयो त्यसपछि?
त्यो साथी चाहिँ अब त्यो अब मरिसक्यो 2 महिनापछि होइन,
अनि बिचमा बिरामी भइसकेपछि त कुराकानी भयो होला नि तपाईँहरूको?
कुराकानी भयो र चाहिँ हामी भेटघाट पनि भयो।
बिचमा भेट्न पनि जानुभयो?
अनि त्यो फोटोलाई धुलाएर चाहिँ हामीले लगभग चाहिँ अब राम्रोसँग चाहिँ निहाल्यौँ कि, हेरिन्छ नि फोटो आइसकेपछि कति रमाइन्छ नि त्यो बेलामा त मजाले हेर्दाखेरि त्यसको चाहिँ ठ्याक्क पछाडि कि सानो चाहिँ एकदम चाहिँ मान्छेको चाहिँ सेप भएको होइन कि महिलाको, तपाईँको चाहिँ एकदमै चाहिँ सेतो तलदेखि माथिसम्म, माथिदेखि तलसम्म लगाएको सेतो कपडा लगाएर चाहिँ उभिरहेको त्यो फोटो लगभग सायद अझसम्म पनि होला, मसँगै होला सायद।
उम्। अनि त्यो मर्ने साथी जो छ नि, मर्ने साथीको 2 महिनासम्म ऊ के के समस्या भएर पछि मऱ्यो?
समस्या त त्यसलाई चाहिँ अलिकति डर लाग्ने रे होइन, अनि चाहिँ मनमा चाहिँ त्यस्तै खालको चाहिँ अब कुराहरू के सोचिराख्ने, अनि त्यसपछि तपाईँको चाहिँ अब उथुल पुथुल हुने मनमा, कहाँ जाऊँ के गरौँ भन्ने खालको त्यस्तो सोचहरू आउने रे।
उम्,
त्यस्तै त्यस्तै गर्दा गर्दा चाहिँ पछि अस्पताल गएको चाहिँ उतातिर अब डिप्रेसनको भन्ने कुरा भएको अरे।
अनि अस्पताल जानु भएन उहाँहरू? ए,
सो हामीले सोचेको चाहिँ त्यो लगभग त्यसको फोटो देखिसकेपछि चुरेनी हुन्छ कि जस्तो पनि लाग्यो। अब कसैको फोटोमा थिएन, फेरि सबैले खिचायौँ हामीले पालै पालो। त्यो समयमा चाहिँ खिचेको समय मसँग पनि छ, फोटो मसँग पनि छ कि अझै छ मसँग फोटो। त्यो समय त्यो होइन, त्यो सेतो भएको केटाले लगिसक्यो, रिल ढुलाइसकेपछि उसले लग्यो नि, तर हामीले त्यो समयमा खिचेको फोटो चाहिँ सबैसँग साथीहरूसँग सेयर छ क्या।
त्यो सेतो सेतो भएको फोटो पनि छ? ए, बाँकीजनाकोमा। उम्,
मैले पनि गएर सिङ्गल खिचेँ, अब मेरो पछाडि त्यो देखिएन, अर्को साथीले खिच्यो त्यसको पनि देखिएन, एकजना साथीले खिच्यो त्यसैको चाहिँ देखियो।
उम्, उम्, उम्।
त्यही मान्छे चाहिँ 2 महिनापछि मऱ्यो, बुद्धिलाल चाहिँ बुद्धिलाल घरती मगर मऱ्यो।
त्यो साथी कति उमेरको? कति उमेरको त्यो बेलामा?
लगभग त्यो बेलामा हामीहरू त कति नै थियौँ होला र, अब 18, 17-18को उमेरमा +2 पढ्ने बेला त्यही त हो।
अनि यो गाउँघरमा चुरेनी बनाउने भन्छन् नि, तिनीहरूको त्यो देखाएनछन्?
कस्तो भन्नाले
चुरेनीहरूलाई पनि फाल्ने के मन्साउने गर्छ नि, गरेनन्?
त्यो गरेनछन् क्या तिनीहरूले, गरेनन्। हामीले पछि चाहिँ यसो चाहिँ हेर्ने बेला पो फोटोमा देखियो नि त, तर त्यो केटालाई पनि देखायो नि हामीहरूले।
त्यो देखाउनेलाई के भन्यो साथीले?
त्यसले के भन्ला अब के आयो के हो त्यतिखेर त त्यो समयमा हामीलाई थाहै थिएन,
तपाईँहरूले चुरेनी भनिदिनु भएन?
चुरेनी भन्ने कुरा थाहा पनि भएन।
पछि मरिसकेपछि मात्रै तपाईँहरूको अनुमान भयो।
मरिसकेपछि मात्र चाहिँ हामीहरूको दिमागमा अनुमानमा आयो कि साँच्चै चुरेनी हो कि। त्यो बेलामा चलिरहेको थियो नि चुरेनी यताउता भन्ने थुप्रै हल्ला हल्ला चलिरहेको थियो, तर फोटोमा कैद भइसकेपछि हामीलाई पनि विश्वास लाग्यो कि पक्का चुरेनी हो कि जसलाई अरूकोमा देखिनु पर्ने नि त नत्र।
कतिजना साथीहरू जानुभएको थियो?
लगभग थियौँ 7 जना जति,
के के नामका थिए सम्झना छ तपाईँलाई?
सम्झना त आफू अहिले कहाँ गयो कहाँ गयो सर, 16 वर्ष पहिलेको कुरा हो त्यो।
त्यो नामहरू त थाहा होला, यो फल्ना फल्ना।
लगभग चाहिँ अब एउटा चाहिँ चित्रबहादुर घरती थियो, एउटा चाहिँ अब यहीँ माटीचौरको धनबहादुर, अहिले चाहिँ उसको भाइ चाहिँ नारायण पुन मगर यहीँ डक्टर होला होइन, त्यो धनबहादुर धनी धनी भन्छन् त्यो माटीचौरको। अनि त्यसपछि अहिले चाहिँ त्यो टोपेन्द्र चाहिँ ऊ घरती मगर थियो, अहिले चाहिँ इन्सपेक्टर छ होइन। अरू साथीहरू थुप्रै थिए। अनि अहिले बिर्सियो।
अनि सर्गोद्वारीको कुन एरियामा हो? मन्दिर त माथि भयो।
मन्दिरदेखि तल्लो जुन घोराइतर्फतिरको तल झरिसकेपछि तल त्यो थिएन, कोही थिएन, रातभरि त्यही सुत्यो।
त्यो गोठमा कोही मान्छे थिएनन्, रातभरि त्यहीँ सुत्नुभयो?
पछिल्लो दिन आउने समयमा पो ल हामीहरू यस्तो बोटमा बसेका छौँ, एउटा सम्झनाको लागि फोटो खिचौँ भन्ने बेला खिच्ने बेला कचा कचा गराउने बेला सबैको चाहिँ एकअर्का खिच्यो, सिङ्गल सिङ्गल खिच्यो। तर सिङ्गल सिङ्गल खिच्ने बेला अरूको आएन, त्यो केटाको आयो, त्यो केटा 2 महिनापछि गयो।
ए, अनि त्यहाँ राति डराउनु दिने त्यस्तो केही गरेको थियो?
त्यस्तो केही पनि भएन त्यो बेलामा। अब त्यो त अब अलिअलि खाइएको थियो के अरे रमाइलो, माथि मन्दिर पुगेर गएर आइसकेपछि त्यसको मतलबै थिएन, डराउनु सराउनु केही थिएन। तर
अहिले कस्तो लाग्छ तपाईँलाई चाहिँ साथी पनि मऱ्यो होइन, त्यो फोटो पनि तपाईँले देख्नुभयो, आखिरीमा आफ्नो मिल्ने साथीलाई गुमाउनु भयो, त्यस बेलामा तपाईँलाई कस्तो फिलिङ भयो?
हो एकदम एकदम।
यो के गरे भए बाँच्थ्यो जस्तो लाग्छ अहिले तपाईँलाई यसो सम्झिँदाखेरि?
अब तपाईँको चाहिँ यो जस्तै चाहिँ अब जस्तै यो चुरेनीको चाहिँ यो जुन पहिलाका चाहिँ यो आध्यात्मिक चाहिँ विचार सोचहरूको कुरामा सोच्ने बेला पनि होइन, हामीले अलिकति चाहिँ यो झारफुक अनि चाहिँ झाँक्री जस्तो पहिलेको जुन हाम्रो बुवाहरूले गर्नुहुन्थ्यो, बाजेज्यू बराज्यूले गर्नुहुन्थ्यो होइन, त्यो चिजलाई पनि अलिकति हामीले ध्यान राखिदिएको भए, त्यो चुरेनीको चाहिँ त्यसलाई चाहिँ केही चुरेनी चाहिँ झारिदिएको भए सायद हुन्थ्यो कि भन्ने लाग्छ कि त्यो समयमा।
अनि तपाईँलाई अहिले चाहिँ यो चुरेनी अथवा मसान प्रतिको विश्वास कस्तो छ?
विश्वास त त्यो बेलादेखि लगभग लगभग लाग्छ सर मलाई, कोही भेटिएको त छैन त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ डराउने दिने भनेको तपाईँको जंकोट डाँडामा हिँड्ने बेला चाहिँ अलिअलि चाहिँ अब त्यो अब के हुन्छ चुरेनी हुन् कि अरू के हुन् होइन, ल तपाईँको हिँड्ने बेला चाहिँ अब तपाईँको रुखै हल्लाइदिने त्यो खालको चाहिँ अरू चाहिँ लगभग लगभग चाहिँ त्योहरू चाहिँ शून्य
त्यसपछि कहीँ भेट्नुभयो? डराउनु दिने केही पाउनु भएको छ? गाउँमा पनि छ त्यो चुरेनी हुन्छ।
गाउँमा पनि लगभग चाहिँ उ गरेको हुन्छ जहाँसम्म लाग्छ होइन।
ल, एउटा तपाईँको अनुभव सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
नमस्कार। तपाईँ दुईजना चाहिँ दुई भाइ होइन, उहाँले एउटा कहानी सुनाउनु भयो जो चुरेनीको, जो आफ्नो साथीको मिल्ने साथीको डेथ पनि भयो, त्यसको लागि उसको मृत आत्माप्रति चाहिँ हामी होइन उसको सुख शान्तिको लागि मृत आत्माको शान्ति पाओस् भन्नको लागि हामी कामना पनि गर्दछौँ, श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ। अब तपाईँले त्यो उहाँले खिचेको फोटो तपाईँले पनि देख्नुभयो,
मैले पनि देखाएको देख्न चाहिँ
कस्तो थियो त्यो?
जस फोटोमा चाहिँ मान्छे ठ्याक्कै आइमाईको रूप थियो। अनि ठ्याक्कै अगाडि भन्नाले मान्छेको फोटो अगाडि भयो अनि त्योभन्दा अलिकति पछाडि चाहिँ अलिकति पछाडि भन्दा अलिकति धेरै नै पछाडि अँध्यारो पनि भएको, अलिकति उज्यालो पनि भएको, त्यस्तो ठाउँबाट चाहिँ आइमाईको स्वरूप गरे।
कस्तो भन्नु, आइमाईको रूप त भयो, कस्तो त्यो झुसमुसे भन्छ नि मान्छेले, त्यस्तो समयमा देखिने जस्तो
हजुर, त्यस्तो त्यस्तो खालको देखिने जस्तो तपाईँको ठ्याक्कै उसको आँखा चाहिँ अलिकति चम्क्या, फेस चाहिँ चम्क्या, बाँकी स्वरूप चाहिँ आइमाईको जस्तो भएको फोटो यिनीहरूले देखाएको, भाइहरूले देखाएको छ, मैले पनि देखाएको छु।
महिला रूप, त्यो जुन मर्ने भाइ हो त्यसको पछाडिबाट उभिएको थियो त्यो।
हजुर, त्यसको ठ्याक्कै पछाडि मैले पनि देखाएको थिएँ, भाइहरूले फोटो देखाएको थियो। मरिसकेपछि त्यो भाइको डेथ भइसकेपछि भाइहरूले यस्तो यस्तो कारणले चाहिँ भाइ मऱ्यो, त्यो हाम्रो साथी मऱ्यो भन्दाखेरि चाहिँ मैले फोटो हेर्दाखेरि त्यस्तो क्यामेराले कैद गरेको चाहिँ मैले पनि यथार्थ फोटोमा चाहिँ देखाएको हो, यथार्थ भन्दा पनि फोटोमा चाहिँ
मऱ्यो कि भन्ने।
यो संसारमा कहीँ कतै केही चिज छ भन्ने कुरा केही पर्सेन्ट मान्छेहरूलाई त्यो लाग्छ
देखाएको होइन। त्यो मानेमा त हामीले जस्तै अब संसारले मानेको छ होइन, त्यो चिजहरूलाई जस्तै कुनै देश छैन होला भगवान् नमान्ने होइन, देउता नमान्ने, अनि भूत प्रेत भगवान् भएपछि त देउता भएपछि त भूत प्रेत पनि त हुनसक्छ, हो कि होइन? त्यो मानेमा अब संसारले मानेको छ, मानव जातिले पुरा मानेको छ वर्ल्डमा भनेपछि हामीले पनि मान्ने कुराहरू हो।
भनेपछि हाम्रो पनि विश्वास छ, विश्वास छ।
मलाई पनि त्यस्तो लाग्छ एकदम। म त्योप्रति चाहिँ मैले विश्वास लाग्छ, विश्वास।
ल ल लाउरे दाइ, धन्यवाद कुरा गरिदिनु भयो दुवैजनालाई।
हजुर, धन्यवाद।
ल चन्द्रजी नमस्कार तपाईँहरूलाई।